राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पार्टी बन्ने भन्ने कुरामा त तपाईँको र मेरो बहस पनि भएको थियो, तर आज दुई तिहाई पुग्ने स्थिति आयो डाक्टर साहब, यो किन कसरी?
अब यसले के देखाउँदैछ त भन्दाखेरि जेनजी मुभमेन्ट एउटा ठुलो ब्याकग्राउन्डमा निर्माण भएको एउटा आन्दोलन हो भन्ने देखाउँदैछ। र अहिले हाम्रो निर्वाचन परिणामलाई बेग्लै एउटा पद्धति र प्रक्रिया अन्तर्गत हामीले हेऱ्यौँ भने त्यो चाहिँ गलत अब यसले साबित गरिदियो। यसले के गर्दैछ त यो नतिजाले भन्दाखेरि यो अहिलेको निर्वाचन भनेको जेनजी मुभमेन्टसँग सिधै प्रत्यक्ष गाँसिएको विषय हो। र त्यो जेनजी मुभमेन्टले जुन किसिमको आशा र अपेक्षा गरेको छ त्यो आशा र अपेक्षा पुरा गर्नको लागि अब जनताले के भन्दैछन् त भन्दाखेरि नयाँ शक्तिलाई चाहिँ पूर्ण शक्तिमा चाहिँ स्थापित गर्ने, हामी तिमीहरूलाई बिचको बाटोमा ल्याएर छोड्दैनौँ, तिमीहरूले यति शक्ति दिएर तिमीहरूलाई पठाउँछौँ, सम्भवतः दुई तिहाईकै नजिक दिएर हामी पठाउँछौँ, जसले गर्दाखेरि तिमीहरूले दैनिक प्रशासनमा तिमीहरूले समस्या झेल्न नपरोस्। हिजो हामी त्यत्रो मान्छेको क्षति भयो, त्यत्रो राष्ट्रिय सम्पत्तिको क्षति भयो, त्यो स्थितिबाट अब तिमीहरूले चाहिँ देशलाई निकास गर्नुपर्छ, अब तिमीहरूप्रति हाम्रो विश्वास छ। त्यसो भएको हुनाले त्यो आन्दोलनसँग हामी यसलाई यो चुनावलाई गाँसेर हेऱ्यौँ भने त्यति अस्वाभाविक हुँदैन हो। लाग्थ्यो हामी ती ठुला दलहरू जसले लामो समयसम्म शासन गरेका छन् उनीहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ एउटा आफूलाई शक्तिमा स्थापित गरेका छन्। यति छिटो यति चाहिँ कमजोर अवस्थामा उनीहरू पुग्लान् त्यो चाहिँ अनुमान गरेको अवस्था होइन। पहिलो पार्टी त कन्फर्म भनेर हामीले चर्चा गरेकै हो, तर अब आज दुई तिहाईको ठाउँसम्म पुग्दाखेरि हामी के चाहिँ भन्न सक्छौँ भन्दाखेरि यो भनेको दोस्रो आन्दोलन, जेनजी आन्दोलनको दोस्रो मोमेन्टको रूपमा चाहिँ विद्रोहको रूपमा चाहिँ यो स्थापित भएको छ। यो सामान्य चुनाव मात्रै होइन, यसलाई हामीले सामान्य चुनावको रूपमा अब यस नतिजाबाट हेर्न मूल्याङ्कन गर्न सक्दैनौँ। यो के हो त भन्दाखेरि एउटा ठुलो विद्रोह हो, विद्रोहको एउटा शालीन विद्रोह हो जसले चाहिँ पुरानो शक्तिलाई कम्प्लिट डिस्ट्रोय गरेर चाहिँ नयाँ शक्तिलाई स्थापित गरेको छ।
अब डाक्टर साहब, अब दुई तिहाई आउने त मोटामोटी पक्कापक्की जस्तो भएको छ होइन? अब यो दुई तिहाईले संविधान संशोधनदेखि लिएर हरेक कुराहरूमा कतिको सहज कतिको असहज के छ? डाक्टर साहब सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर, सुनिरहेको छु।
कतिको सहज कतिको असहज छ? अब संविधान संशोधनदेखि लिएर अन्य मुद्दाहरूमा पनि यसले काम गर्नु पर्ला। अब त अरूलाई दोषारोपण गरेर मैले काम गर्न पाइनँ भन्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन होइन? 50 किलोको भारी बोक्नेलाई एक क्विन्टलकै भारी बोकाइदिँदाखेरिको अवस्था कस्तो हुन्छ? अब यी यावत कुराहरूले चाहिँ उसले आफूलाई कसरी स्थापित गर्न सक्छ होला?
अब यो आशा र आक्रोश दुईटाको बीचबाट यो जन्मेको आन्दोलन र अहिलेको चुनावी नतिजा हो। एकातिर आक्रोश छ पुरानो शक्तिहरूप्रति र एउटा नयाँ शक्तिप्रति आशा, यो दुईटाको बीचबाट दुईटा शक्ति कम्बाइन भएर आएको अवस्थामा यो नतिजा चाहिँ यहाँ आएको हो। र अब यसले चाहिँ पूर्ण रूपले चाहिँ नयाँ सरकार बनाउँदैछ, स्थायी सरकार बनाउँदैछ। अबको सरकार, अब बन्ने सरकारले विभिन्न समस्या देखाएर अल्झनहरू देखाएर यसलाई कुनै पनि किसिमको फुत्किने उम्किने छुट छैन। यसलाई जुन जिम्मेवारी दिएर पठाइएको छ त्यो जिम्मेवारी पूर्णताका साथ यसले चाहिँ कार्यान्वयन गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने खालको जनादेश भइसकेपछि त्यो जनादेशभन्दा दायाँ बायाँ गएर चाहिँ यसले काम गर्ने यसलाई छुट छैन। र यदि त्यो स्थिति आयो भने यसले ठुलो गम्भीर फेरि क्षति पनि बेहोर्नुपर्ने अवस्था हुन्छ। त्यसैले अब तपाईँलाई चाहिँ यसलाई धेरै कामहरू पुऱ्याउन छन्। सबभन्दा ठुलो कुरो भनेको सुशासन। धेरै समय पर्खिनु पर्दैन सुशासनको लागि। अहिले बनेका निर्माण भएका कानुन ऐन नियमहरूलाई पनि राम्रोसँग अक्षरशः पालन गर्ने हो, कार्यान्वयन गर्ने हो भने केही कुराहरू त्यति पनि सोलुसनमा निक्लिन्छन्। अब अर्को कुरा के हुन्छ त भन्नु चाहिँ केही नयाँ कानुनहरू ऐनहरू पनि चाहिएला नि त, विधेयकहरू चाहिएला जसले चाहिँ सुशासनको प्रत्याभूति दिन सकुन्, त्यो चिजहरूमा पनि जानुपर्ने हुन्छ। केही त्यस्ता नयाँ ऐन कानुन र विधेयक नियमहरू होलान् जसमा चाहिँ संशोधन गर्नुपर्ने, पुरानो भएकोमा संशोधन, तीन खालको प्रवृत्ति चाहिँ त्यहाँ हुनसक्छ, त्यसमा गम्भीर रूपले जानुपर्ने अवस्था हुन्छ। अब खास गरी यो रुल अफ ल भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिले ध्यान दिनुपर्ने विषय चाहिँ अहिलेको सरकारको मेन जिम्मेवारी भनेको कानुनको शासन हो। कानुनको शासनमा तपाईँलाई चाहिँ खास गरी पर्ने विषयहरूमा सरकारले एकदमै गम्भीर रूपले ध्यान दिनुपर्छ। यो भनेको जुन दिन सरकार चाहिँ बन्छ, सरकार बनेको दिनबाटै यो सुरु हुनुपर्छ। जस्तो ट्रान्सपरेन्सी, पारदर्शिता चाहियो, एकाउन्टेबिलिटी, जवाबदेही चाहियो, रेस्पोन्सिबिलिटी, उत्तरदायित्व चाहियो, पार्टिसिपेसन, राजनीतिक गतिविधिमा सक्रिय हुने, प्रशासनिक गतिविधिमा सक्रिय हुने जनतालाई त्यो अधिकार चाहियो। कन्ट्रोल अफ करप्सन, सबैभन्दा ठुलो खतराको स्थिति के हो त भन्दाखेरि जसलाई चाहिँ जेनजीले आफ्नो मुद्दाको मूल मुद्दाको रूपमा उठाएको छ, त्यो मुद्दाको बारेमा सरकार गम्भीर रूपले जानु पर्यो। अब यसमा चाहिँ दुईटा कुरा हुन्छ।
करप्सनको बारेमा सरकारले चर्चा परिचर्चा गर्दै जाँदा कसरी जान्छ भन्ने विषयमा चाहिँ दुईटा कुरा हुनसक्छ। एउटा कुरा हिजो भएको करप्सनका केसहरूमा सरकारको दृष्टिकोण के, ती मुद्दाहरूलाई सरकारले कसरी ल्याउँछ। धेरै मुद्दाहरू त अहिले अदालतमा विचार दिन्छन्, अख्तियारमा विचार दिन्छन्, ती मुद्दाहरूको बारेमा तिनीहरूलाई निचोडमा पुर्याउनको लागि सरकारले के कस्ता गतिविधि गर्छ त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर भोलिका दिनमा करप्सनविहीन समाज बनाउनको लागि सरकारका नयाँ नयाँ कुराहरू के हुन सक्छन् भन्ने खालका विषयहरू पनि यहाँनिर आउँछन्। त्यसपछि आएर तपाईँलाई चाहिँ एफेक्टिभ सर्भिस डेलिभरी, प्रभावकारी सेवा चाहिँ प्रवाहको कुरा। अब आज आएर एउटा एक घन्टामा 2 घन्टामा हुनुपर्ने काम महिनौसम्म झुलाइदिएर त्यहाँ पैसा खाने खालका कर्मचारी प्रशासन जुन रेड ट्यापिजम छ त्यो किसिमको स्थितिले जनताले धेरै दुःख पाइरहेको अवस्था छ। आफ्नो गर्नुपर्ने काम समयभित्र तत्काल सही समयमा चाहिँ सही उसमा चाहिँ गर्नुपर्ने स्थिति आयो भने त्यसलाई चाहिँ महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। अनि अर्को कुरो इक्विटी एन्ड फेयरनेस, निष्पक्षता, समानता। प्रत्येक कुरामा तपाईँलाई चाहिँ तपाईँको योग्यता, तपाईँको क्षमता अनुसार चाहिँ तपाईँले निष्पक्ष रूपले चाहिँ व्यवहार गर्नुपर्ने, समानताको व्यवहार गर्नुपर्ने, यी विषयहरू भनेका चाहिँ के हुन् त रुल अफ लका विषय भनेका चाहिँ तत्काल लागू गर्ने विषयहरू हुन् र यसमा चाहिँ गभर्मेन्टले पर्खिनुपर्ने, केही गर्नुपर्ने अवस्था म देख्दिनँ। अब जहाँसम्म तपाईँलाई चाहिँ अब अहिले यो कुरा छ, यो दुई तिहाईको सरकार अब बन्दैछ एउटै पार्टीको, जसमा प्रतिपक्ष एकदमै कमजोर अवस्थामा छ, त्यो स्थितिमा चाहिँ के गर्न सक्छ त? यसमा भन्दाखेरि तपाईँलाई भाग 31 को धारा 274 मा यो संविधानको संशोधन सम्बन्धी व्यवस्था छ। हाम्रो संविधान त्यो व्यवस्था गरेको छ र अब यो संविधान संशोधनको व्यवस्था अनुसार अलिकति केही जटिलताहरू छन्। वास्तवमा यो संविधानमा तत्काल संशोधन नगरिकन यसलाई नै तपाईँले जबरजस्ती लिएर जानुभयो भने भोलिका दिनमा यस्तै बुमराङ फेरि पनि फस्ने अवस्था आउन सक्छ। त्यसैले यो सरकारले, दुई तिहाईको सरकार जुन बन्दैछ त्यसले चाहिँ संविधान संशोधन सम्बन्धी प्रक्रियालाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने छलफल अब यो कुरो हुनसक्छ। अप्पर हाउसमा उसका एकजना पनि मेम्बर छैनन्, दुई तिहाई तल्लो सदनमा भएर पनि अप्पर हाउसमा उसका मेम्बरहरू छैनन् भने निसन्देह स्थिति के हुन्छ त भन्दाखेरि दुई तिहाईको बहुमत भनेको प्रतिनिधि सभाको मात्र होइन, त अप्पर हाउसको पनि कुरा आउँछ। त्यसैले अब उसले संविधान संशोधनका मुद्दाहरू के के हुन्, कुन कुन विषयमा चाहिँ संविधान संशोधन गर्नुपर्ने आवश्यकता हो। संविधान संशोधनको मुद्दा भनेको सबैले उठाइरहेको छ। अहिले प्रचण्ड जितेर आएका छन्, उनले पनि संविधान संशोधनको मुद्दा उठाइरहेका छन्। कङ्ग्रेस एमालेको दुई तिहाईको सरकार निर्माण हुँदा पनि 7 बुँदे सहमति भएर संविधान संशोधनको मुद्दा उठाइएको थियो। र त्यसैले ती राजनीतिक दलहरू जसको प्रतिनिधित्व संसदमा छ, अप्पर हाउसमा छ, लोवर हाउसमा छ, उनीहरूसँग पनि छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ। तर यसले दुई तिहाईको प्रतिनिधि सभाको स्थिति भएको हुनाले उसले त्यो प्रतिनिधि सभाबाट चाहिँ आफ्ना कुरालाई प्रष्टसँग संविधान संशोधन सम्बन्धी मुद्दा चाहिँ हाम्रा यी हुन् भनेर उसले राख्न सक्ने अवस्था त्यहाँ हुन्छ र त्यो चिजको अब दबाब बढ्छ। किन भन्दाखेरि यसरी ओभरवेल्मिङ मेजोरिटी दिएर प्रतिनिधि सभाको स्थापना गरिसकेपछि अब अप्पर हाउसमा ले पनि त्यसलाई नजरअन्दाज गर्न सक्दैन, ती राजनीतिक दलले पनि त्यो गर्न सक्दैनन्। यदि त्यो गरे भने उनीहरू पनि पतनको बाटोतिर जाने खतरा हुन्छ। र अहिलेको हजुर
होइन, अब एउटा कुरा क्या जस्तो डाक्टर साहब, अब एउटा के छ भने भ्रष्टाचार होइन यो देशमा सबैभन्दा बढी गनाएको र भ्रष्टाचारमा चाहिँ लिप्त भएको राजनीतिक दलको नेतृत्व, मन्त्री, प्रधानमन्त्री जोसुकै होस्, सत्तामा गइसके पछाडि चाहिँ कतै न कतैबाट उनीहरूको संलग्नता देखिन्छ होइन। अधिकांश भनौँ न 95% चाहिँ भ्रष्टाचारी नै हुन्छन् त्यहाँ, नीतिगत रूपमा गरून् वा चाहिँ देखेर प्रत्यक्ष रूपमा गरून् वा आफ्नो दलको दम्बका आधारमा यिनीहरू भ्रष्टाचार गरून्। अब अहिलेको यो सरकारले, अब बन्ने सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न सक्छ, आफूबाट नै यसले पनि सुरुवात गर्न सक्छ, भ्रष्टाचारलाई अन्त्य गर्न, नियन्त्रण गर्न यो कतिको सक्षम हुन सक्छ?
सबैभन्दा जनताले हेरिरहेको विषय यही छ। यो देशलाई आजको दुर्गतिमा पुर्याउने एउटा मूल मुद्दा भनेको, मूल विषय भनेको करप्सन हो, जसले रुल अफ ल, कानुनको शासनलाई चाहिँ यसले अवरोध उत्पन्न गरिरहेको छ। अब भ्रष्टाचारका मुद्दाको कुरा गर्दाखेरि 50 मुद्दाहरू तपाईँलाई म अहिले पनि छलफल गर्न सक्छु, तिनीहरूको नाम लिन सक्छौँ। र त्यस्ता खालका गतिविधिहरूको बारेमा चाहिँ यो सरकारले सबभन्दा पहिले चाहिँ के हुन्छ त भन्दाखेरि यो सरकारले आफूलाई पनि क्लिन गर्नुपर्छ र हिजोसम्म हिजो भएका गतिविधिहरूमा, भ्रष्टाचारका कुराहरूमा, बिचौलिएका कुराहरूमा आफू इन्भल्भ नहुने त्यो ग्यारेन्टी गर्नुपर्छ। त्यस खालको व्यवहार चाहिँ उसले देखाउनुपर्छ। सम्भवतः नेपाली जनताले आशा अपेक्षा गरेको विषय हो। अब जहाँसम्म हिजोका कुराहरू, मुद्दाहरू, जुन विषयहरू छन् जसलाई चाहिँ अब राजनीतिक दलहरूको संरक्षणमा ती घटनाहरू भएका छन्, ती बिचौलियाहरूको गतिविधि त्यहाँ भएका छन् र ती विषयहरूलाई चाहिँ राजनीतिक दलहरूले नजरअन्दाज गरेको भन्ने आरोप लागिरहेका छन् र त्यस्ता केही मुद्दाहरू अख्तियारमा आएका, विशेष अदालतमा आएका र सर्वोच्चमा विचाराधीन रहेका अवस्था छन्। कतिपय मुद्दाहरू त्यस्ता छन् जसलाई चाहिँ राजनीतिक दलको दबाबमा चाहिँ ती मुद्दाहरूलाई दर्तै नगरेको अवस्था, तिनीहरू छलफल बहसमै नल्याएको अवस्था पनि छ। त्यो स्थितिमा यी सम्पूर्ण खालका केसेसहरूलाई चाहिँ अब तत्काल सरकारले यो यसलाई पनि ढिला गर्नु पनि केही जरुरी छैन। यी मुद्दाहरूको बारेमा चर्चा परिचर्चा छलफल गर्नलाई चाहिँ जनताको अपेक्षा आशा के छ भन्दा इमिडिएटली सरकार गभर्मेन्ट भइसकेपछि अरबौँ प्रपर्टी जुन चाहिँ त्यो राष्ट्रको सोच चाहिँ त्यहाँनिर चाहिँ बर्बादी भएको छ, त्यसलाई फिर्ता ल्याउने कुराहरू गर्न सक्छ। अर्को कुरो तपाईँलाई चाहिँ अहिले यो सरकारले चाहिँ गर्न सक्ने कुरा जुन चाहिँ 100 बुँदा जुन वार्तापत्रमा यो के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख गरेको छ, त्यो भनेको चाहिँ करप्सन गरे 46 साल पछाडिको त्यसमा राजनीतिक नेतृत्वमा रहेका मान्छेहरूको सम्पत्तिको छानबिन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, यो विषय पनि एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। यस्ता खालका मुद्दाहरू भनेको तपाईँलाई लामो समयसम्म छलफल र बहस गर्नुपर्ने विषय होइनन्। ऐन बनाउन, कानुन बनाउन, विधेयक बनाउनको लागि लामो समय पर्खिनुपर्छ, त्यसका प्रक्रियाहरू पुरा गर्नुपर्छ। तर यो विषयलाई तत्काल उसले चाहिँ गर्न सक्ने अवस्था भनेको चाहिँ यो। अब यदि तपाईँलाई चाहिँ अरू विधेयकको कुराहरूको गर्दाखेरि सरकारलाई अब संविधान संशोधनको विषयभन्दा बाहेकका अन्य विधेयकहरू जुन चाहिँ नेपालको लागि आवश्यक छन्, जुन चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता छ ऐन नियमहरूमा, त्यो कुरा चाहिँ यसले गर्नलाई अब यसलाई चाहिँ पूर्ण रूपले हात ठोक्का भएको अवस्था छ। त्यो के हो त भन्दाखेरि अब विधेयक यसले पास गर्छ, पास गरेर तपाईँलाई अप्पर हाउसमा पठाउँछ जहाँ यसको एकजना पनि मान्छे छैन। त्यो अवस्थामा 60 दिनसम्म मात्रै त्यो विधेयकलाई चाहिँ उसले अप्पर हाउसले रोक्न सक्छ र उसले 60 दिनभित्र कुनै किसिमको जवाब पनि दिएन, कुनै संशोधन कुरा पनि गरेन, चुपचाप प्रतिनिधि सभाले त्यसलाई चाहिँ पास गरेर राष्ट्रपति समक्ष पठाउन सक्छ। त्यो व्यवस्था चाहिँ संविधानको 111 धारामा चाहिँ गरिएको हुनाले र अर्को तपाईँलाई त्यो बिल, मोनिटरी बिलहरूको त तपाईँलाई 15 दिन उसले केही पनि गर्नै सक्दैन अप्पर हाउसले, उसले चाहिँ खालि सुझाव दिने हो 15 दिनभित्र, दिएन भने त्यो आफै प्रतिनिधि सभाले पास गरेर पठाउन सक्ने अवस्था छ। त्यसैले अब सरकार निर्माण भइसकेपछि संविधान संशोधनको मुद्दामा केही समय लाग्ला, पर्खिनु पर्ला र केही जटिलताहरू होलान्, तर पनि दुई तिहाईको प्रेसरले अब सायद अन्य राजनीतिक दलले थाम्न सक्ने अवस्था रहँदैन र उनीहरूसँग पनि छलफल बहस त चलाउनु पर्ने बाध्यता नै छ। त्यो स्थिति भएको हुनाले अब खास गरी तपाईँलाई चाहिँ यो संविधान संशोधनको विषयमा के देखिन्छ त भन्नुहुन्छ भने प्रदेशको विषय, प्रदेशको सम्बन्धमा, प्रदेशको विषयमा सम्बन्धित विषय यदि छ भनेदेखि 7 प्रदेशमध्ये बहुमत प्रदेशहरूको चाहिँ सहमति चाहिने अवस्था त्यहाँ छ प्रदेशको सम्बन्धमा यदि कुनै निर्णय संविधान संशोधन मार्फत गरिन्छ भने। र अन्य संशोधनको लागि चाहिँ प्रदेशको सहमति आवश्यक हुँदैन। अप्पर हाउस र लोवर हाउस त्यो दुईटा मिलेर त्यसको दुई तिहाईले चाहिँ विभिन्न मुद्दाहरूमा चाहिँ छलफल बहस गरेर संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन सक्छ। र त्यसैले मलाई लाग्छ यो सरकारले यसमा पनि धेरै ढिलाइ गर्नुहुन्न। जनताको आशा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेको धेरै लामो समय पनि होइन, लामो समय हो तर होइन पनि। त त्यसैले यस प्रक्रियामा चाहिँ हामी हाम्रो स्पष्ट भिजन यो छ, यसरी हामी मुलुकलाई चाहिँ अगाडि बढाउँछौँ भनेर आउनुपर्ने। अब त्यो विचार वाचा पत्रले मात्रै अब काम दिँदैन। ती 100वटा बुँदाहरू कुन चाहिँ बुँदा चाहिँ सबभन्दा पहिले लागू गर्न सकिन्छन्, ती बुँदाहरूको क्रमागत त्यो उसमा राख्नुपर्ने अवस्था हुन्छ, कार्यान्वयनमा राख्नुपर्ने अवस्था हुन्छ। त्यो चिजमा सम्भवतः नयाँ सरकारले केही ध्यान दिन्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की।